डिरेक्टली न्युज डिस्कस गर्नुभन्दा हामीले पढेको कुनै कथा अर हेरेको कुनै मुभी सिरिजसँग चाहिँ यो हप्ता नेपालमा जे पनि भयो त्यो कसरी रिलेट हुन्छ भनेर let's try to learn lessons.
A Fine Balance by Rohinton Mistry.
Bill Golding भन्ने मान्छेले लेखेको लर्ड अफ the flies भन्ने किताब।
House of the Dragon.
Lesson चाहिँ यो बुकको के हो भने पोभर्टी चाहिँ पैसाको मात्रै कुरा होइन, it's not just about money, it's about dignity. एउटा मान्छे चाहिँ कसरी यति होपलेस हुन्छ कि they choose to burn themselves alive because it's a very violent form of self harm, होइन? बाँच्नुभन्दा पनि मर्नु नै बेसी भनेर चाहिँ मान्छेले कसरी चुज गर्छ होला त?
उसलाई कस्तो के कुराले गाह्रो भइरहेको थियो होला भनेर लाइक nobody could understand. अनि कस्तो felt like a no one होला है त्यो मोमेन्टमा के। अनि मलाई त्यही भएर चाहिँ it's very important कि झन् हामी जस्तो देश जहाँनिर चाहिँ धेरै मान्छेहरू चाहिँ नि गरिबीको रेखामा अरू रेखा मुनि बाँचिरहेछ, जसरी भए पनि गरी खान दिनुपर्छ मान्छेहरूलाई, लाइक राइट टु लाइभलीहुड मात्रै होइन, राइट टु डिग्निफाइड लाइभलीहुड हुनुपर्छ भन्ने जस्तै के।
नेपालमा हामीले हिस्टोरिकल्ली नै हेर्ने हो भने मान्छेहरूले haven't always waited for the government to come in and lift them out of their poverty, होइन? मान्छेहरू के भन्छन् भने ठिक छ, we will grow despite गभर्मेन्टले हामीलाई आएर डिरेक्टली केही नगर्दै पनि, तर त्यसको लागि कमसेकम हामी जेसम्म गर्न सक्छौँ त्यति गर्ने त वातावरण बनाइदिइराख न।
त्यही ग्रुप बनाएर एउटा कुरालाई भिलनाइज गर्ने भन्दै गर्दाखेरि चाहिँ अगेन के नेपालको इन्स्टिट्युसन्सहरूमा चाहिँ इन्स्टिट्युसन भन्दा पर्सनालिटीमा डिपेन्डेन्ट भएको जस्तो लाग्छ कि we always look एउटा मान्छेलाई चाहिँ पेडेस्टलमा राखेर होइन, त्यही मान्छेको वरिपरि चाहिँ सबै डिबेट हुने गर्छ कि त्यो मान्छेको वरिपरि त्यसरी सिस्टम घुम्ने हो भने त त्यो मान्छे हट्यो भने सिस्टम नै कोल्याप्स हुन्छ नि त। अनि त्यसरी चाहिँ कसरी स्ट्रङ लङ लास्टिङ सिस्टम कसरी बन्छ त?
ओल्ड गार्ड्सहरूलाई अरू ओल्ड पार्टिज, लिगसी पार्टिजहरूलाई अब रिमुभ त गरियो, तर अब क्विकली अब उनीहरूलाई पनि नयाँ च्यालेन्ज, नयाँ क्वेसन्सहरू आइरहेछ कि ल पुरानोलाई त फालियो, अब नयाँ केले रिप्लेस गर्ने त्यसलाई? अब यो नयाँ अकाउन्टेबिलिटी मेजर भनेको चाहिँ कस्तो हुन्छ त? अनि राज्यको शक्तिको परिधि कहाँसम्म हुन्छ त? अनि इकोनोमिक पोलिसिजहरूलाई कसरी म्यानेज गर्ने, होइन? अघि भर्खर हामीले गफ गरेको छ, रिसोर्सेसहरू कसरी एलोकेट गर्ने, अब यी कुराहरूमा आउन थालेपछि चाहिँ अब पुरा त्यहाँभित्र अघि जुन त्यो युनिटी थियो नि against the enemy, that was that corruption, lack of accountability, होइन, ओल्ड सिस्टम, त्यसको विरुद्ध लड्दै गर्दा जुन युनिटी थियो, अब त्यो युनिटीमा रप्चर्सहरू, फ्र्याक्चर्सहरू भेटिन थाले।
यो जुन आत्मदाहको केस भयो अरू मान्छेहरूले चाहिँ नि पार्किङ फाइन्सहरू वाला कुरामा प्रोटेस्ट गरिरहेको थियो, गभर्मेन्टको क्यु वाज कि or hint to government was मान्छेहरूलाई चाहिँ गाह्रो भइरहेछ बाँच्नलाई भनेर। तर how did the government take it भनेको उनीहरूको अगेन्स्ट अट्याक गरेको जसरी, अनि अब चाहिँ रिभेन्ज लिनु पर्यो गभर्मेन्टलाई।
निर्वाचनमा लडेर दुई तिहाई मेजोरिटी लिएर आएको छ भने त अब ऊ मेजोरिटी भइहाल्यो, मेजोरिटीले जस्तो विधेयक लिएर आए पनि अब त्यो पारित भइहाल्छ अनि उसले अब राज गर्न पाउँछ भनेर। That is, I think, a very limited understanding of democracy. अनि डेमोक्रेसीमा मेजोरिटी त अरू कुनै माध्यमबाट पनि कुनै एउटा डिसिजनमा पुग्न सकेन भने पो त त्यसलाई एज अ टुल युज गर्ने हो त। तर त्यसैलाई चाहिँ जुनसुकै पनि बेलामा हामीसँग त नियर 2/3 मेजोरिटी छ, हामीले जे गर्दा पनि हुन्छ भन्ने जस्तो गरेर कानुनहरू बनाउन थाल्यो भने त त्यसले अब डेमोक्रेसी होइन, त्यो त टिरेनीतिर गयो नि त।
नमस्ते everyone and welcome to This Week in Nepal. आजको हाम्रो एपिसोडमा चाहिँ हामीलाई जोइन गर्दै हुनुहुन्छ आकाश श्रेष्ठ। अनि आकाश श्रेष्ठ चाहिँ नेपालकै एउटा पोलिसी थिङ्क ट्याङ्कमा as a director of strategy and development कार्यरत हुनुहुन्छ। And we are very happy to have you here. अनि आजको डिस्कसनमा चाहिँ आकाशले पनि राम्रो कन्ट्रिब्युसन गर्नुहुनेछ अनि तपाईँहरूले पनि उहाँबाट धेरै कुरा सिक्नुहुनेछ भनेर we are hopeful.
Welcome.
Thank you very much for the invitation. अनि let's see, I'm really looking forward to the conversation.
A lot of things happen in Nepal. एकदमै स्याड कुराहरू लाइक आत्मदाहको कुराहरूदेखि लिएर गभर्मेन्टले चाहिँ अब finally trying to gain trust from people, जस्तै अब डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुपहरू भेटेर। सो यो रेन्जमा डिफ्रेन्ट डिफ्रेन्ट कुरा हुँदै गर्दाखेरि चाहिँ we felt like हामी चाहिँ कुनै मुभी हेरिरहेको छु जस्तै। अनि त्यही भएर चाहिँ हामीले यसपालि अलिकति डिफ्रेन्ट कुरा लाइक डिरेक्टली न्युज डिस्कस गर्नुभन्दा हामीले पढेको कुनै कथा अर हेरेको कुनै मुभी सिरिजसँग चाहिँ यो हप्ता नेपालमा जे पनि भयो त्यो कसरी रिलेट हुन्छ भनेर let's try to learn lessons from त्यस्तो खालको मुभीहरू सिरिजहरू भनेर आज चाहिँ त्यस्तो खालको कथामा चाहिँ we will base our entire analysis. ल, सो टु स्टार्ट विथ प्रियासा, तेरो कथा के हो and how does यो विकको news relate to that कथा and what can we learn?
So आज चाहिँ I'm reflecting on a book. यो चाहिँ साउथ एसियाको एउटा नोभल हो, होइन? It's called A Fine Balance by Rohinton Mistry, sorry, Rohinton Mistry. यो चाहिँ अराउन्ड 50 इयर्स अगाडि इन्डियाको चाहिँ इमर्जेन्सी 1975 to 1977मा भएको इन्सिडेन्टहरूमा बेस्ड एउटा फिक्सनल नोभल हो। यो नोभलमा चाहिँ चारजना मान्छेको स्टोरी लेखेको छ कि च्याप्टर वाइज, होइन? फर्स्ट एउटा एकल महिला जसको चाहिँ एउटा सानो टेलरिङ बिजनेस छ, अनि उहाँको चाहिँ सपना ठुलो छैन, बस एउटा महिनाको अन्त्यमा रेन्ट तिर्न सकौँ अनि आफ्नो खुट्टामा उभिन सकौँ भन्ने मात्रै उहाँको सपना हो, होइन? उहाँको पसलमा चाहिँ आउने हरेक अर्डरले चाहिँ यो विकको रेन्ट तिर्न सकिन्छ कि सकिँदैन भन्ने खालको उहाँको लाइफ छ। त्यस्तै दुईजना माइग्रेन्ट लेबर वर्कर्सहरू जो चाहिँ टेलरिङको काम गर्छन्, बिहानदेखि बेलुकासम्म सिलाइ गर्छन्, अनि उनीहरू पनि आफ्नो परिवार पाल्नलाई एभ्री डे जोतिरहेको छन्, होइन? अनि एउटा यङ कलेज स्टुडेन्ट जसको सपना चाहिँ इन्जिनियर बन्ने हो, उसको पेरेन्ट्सले चाहिँ they've sacrificed everything to educate him because उहाँहरू चाहिँ के बिलिभ गर्नुहुन्छ भने शिक्षाले चाहिँ मेरो छोराको लाइफ चेन्ज हुन्छ अनि हाम्रो छोराको लाइफ चेन्ज भयो भने भावी पुस्ता पनि राम्रो हुँदै जान्छ भनेर चाहिँ चारजना अर्डिनरी मान्छेहरूको स्टोरी चाहिँ त्यो नोभलले समेटेको छ। अनि चारैजना चाहिँ धनी परिवारमा बिलङ गर्दैनन्, पोलिटिसियन्स पनि होइनन्, एक्टिभिस्ट पनि होइनन्, एकदम अर्डिनरी लाइफ, स्ट्रगलको लाइफ जिउने चारजना पात्रहरू हुनुहुन्छन्। तर स्लोली उनीहरूको वरिपरिको वर्ल्ड चाहिँ चेन्ज हुँदै जान्छ, होइन? सरकारको निर्णयहरूले चाहिँ उनीहरूको दैनिक जीवनलाई असर गर्न थाल्छ। कसैले आफ्नो घर गुमाउँछन्, कसैले आफ्नो काम गुमाउँछन्। अनि त्यो नोभलमा पनि स्ट्रिट लाइभलीहुडहरू डिसएपियर भएको कुराहरूको उल्लेख गरेको छ। अनि मान्छेहरू चाहिँ फ्रिडम अफ स्पिच प्र्याक्टिस गर्न नपाएर they start to whisper instead of speaking openly, होइन? अनि जब्सहरू अनसर्टन हुँदै जान्छन्, गभर्मेन्टको पोलिसिजहरू, डिसिसन्सहरू चाहिँ अनप्रिडिक्टेबल हुँदै जान्छन्। अनि मान्छेहरूको चाहिँ त्यही क्वेसन हुन्छ कि अब भोलि सर्भाइभ गर्न सकिन्छ कि सकिँदैन, आजभन्दा भोलि चाहिँ बेटर बनाउन सकिन्छ कि सकिँदैन भनेर। तर they don't stop dreaming overnight. Hope चाहिँ एक दिन बिहान उठेर मान्छेले चाहिँ अब आशा सबै गुमाउने त हुँदैन नि त। सो बिस्तारै बिस्तारै डिफ्रेन्ट इन्सिडेन्ट्सहरूले, लाइक एउटा अनफेयर डिसिसन, एउटा ह्युमिलिएसन, एउटा जब लस, एउटा अनएक्सपेक्टेड खर्चले चाहिँ मान्छेको लाइफ कसरी चेन्ज गर्दै जान्छ भनेर त्यो नोभलले देखाउँछ, होइन? अनि एक दिन चाहिँ सर्भाइभल नै एक्जस्टिङ भएर जान्छ, अनि मान्छेको चाहिँ होप, आश पनि मरेर जान्छ, ट्रस्ट पनि मरेर जान्छ, होइन? अनि यो नोभलको बारेमा सोच्दै गर्दाखेरि चाहिँ इन्डियाभन्दा धेरै, त्यो बेलाको इन्डियाभन्दा धेरै अहिलेको नेपाल सम्झना आयो कि मलाई। अनि नेपालले पनि त्यो ब्यालेन्स हुन्छ नि, मान्छेहरूको चाहिँ के भन्छ, सर्भाइभल र गभर्मेन्टको डिसिसन्सको त्यस्तो फाइन ब्यालेन्स हुन्छ एउटा, त्यो चाहिँ लुज गर्दै गएको हो कि नेपालले भन्ने जस्तो खालको लाग्यो मलाई। अनि यो हप्ता हामीले धेरै कुराहरू हेऱ्यौँ, होइन? त्यसमा चाहिँ चारजनाले आत्मदाह गरेर सेल्फ हार्मको अटेम्प्ट गरे, होइन? त्यो कुराहरू चाहिँ मेरो दिमागमा घुमिराखेँ कि यो नोभलको उसमा चाहिँ। अनि त्यही नै कि आज मैले होप लस गरेँ एक दिनमा कि कति इन्सिडेन्ट्सहरूले कति दिन लागेर चाहिँ त्यो होप चाहिँ बिस्तारै बिस्तारै मर्दै मर्दै गयो भनेर चाहिँ मैले धेरै रिफ्लेक्ट गरेँ कि। अनि को रिस्पोन्सिबल छ, कसले के गर्यो, म्युनिसिपालिटी धेरै स्ट्रिक्ट भयो कि ट्राफिक पुलिसले धेरै फाइन लगायो कि भनेर यस्तो यो क्वेसन्सहरू चाहिँ ब्याकग्राउन्ड नोइज बन्न थाल्यो, होइन? अनि एज अ पब्लिक हेल्थमा को प्रोफेसनल चाहिँ मैले के सोचेँ भने एउटा पो ट्रिगरिङ इन्सिडेन्ट हुन्छ त, तर त्यसको पछाडिको धेरै कुराहरू years or months, years, डेजको एक्युमुलेटेड स्ट्रेस, होइन, फ्यामिलीको रिस्पोन्सिबिलिटिज, कति धेरै कुराले चाहिँ त्यो डिसिजनलाई पुस गर्यो होला भनेर त्यो सोच्न थालेँ मैले। अनि त्यही के अब त्यो ट्रिगरलाई हेरेर सिम्टोमेटिक के अब त्यो ट्रिगर त ट्राफिक पुलिसको सँगको कन्फ्रन्टेसन थियो नि त। सो त्यो कन्फ्रन्टेसनलाई राम्रो एक्सपिरियन्स बनाउने, त्यो सिम्टोमेटिक रिलिफ गर्ने कि लङ टर्मको क्राइसिसलाई सल्भ गर्ने, के गर्ने हो त हामीले भन्ने खालको, because solution पनि त कतैबाट ल्याउनु पर्यो भन्ने खालको चाहिँ I think त्यो एउटा डिबेट चाहिँ ममा चलिरहेको थियो।
होप मर्दै जान्छ होइन, तर एउटा मान्छे चाहिँ कसरी यति होपलेस हुन्छ कि they choose to burn themselves alive, because it's a very violent form of self harm होइन। बाँच्नुभन्दा पनि मर्नु नै बेसी भनेर चाहिँ मान्छेले कसरी चुज गर्छ होला त कुनै पोइन्टमा?
तैँले भनेको जस्तै गभर्मेन्ट पोलिसिजहरूले चाहिँ मान्छेहरूको लाइफमा अनएक्सपेक्टेडली असर गरिरहेको हुन्छ, इन्टेन्डेड होस् अनइन्टेन्डेड होस्। मेबी आज मान्छेहरू आत्मदाह गरेको रिजन वाज not यो हप्ता लिएको पोलिसी, अनि यो हप्ता जे पनि भयो त्यो चाहिँ ट्रिगर पोइन्ट मात्रै हुनसक्छ र एकदमै अगाडिदेखि नै जस्तै हामीले चाहिँ नि हाम्रो गरी खाने वातावरण जुन खुम्चाउँदै गइरहेको थियो, फ्रम स्ट्रिट भेन्डिङ गर्न नदिएर होस्, सेयर मार्केट घटिरहेको भएर होस् वा अरू अन्य लाइक रोजगारीको अवसरदेखि लिएर डिफ्रेन्ट थिङ्सहरू जसले गर्दाखेरि चाहिँ मान्छेहरूले आफ्नो जीविकोपार्जन गर्न गाह्रो भइरहेको थियो। Maybe that is one big reason on why I think धेरैजना मान्छेहरू चोज टु do त्यस्तो। किनभने I think अब दुइटा पार्टबाट सोच्नु मिल्छ। एउटा चाहिँ अफकोर्स मेन्टल हेल्थ, तर के कुराले चाहिँ मान्छेहरूलाई त्यतिसम्म पुस गर्यो भन्दै गर्दाखेरि economy is a big aspect जस्तै लाग्छ मलाई चाहिँ।
ट्रु। अनि I do not mean to discount अब मेन्टल हेल्थको वेटलाई कुनै पनि हिसाबले होइन, तर एउटा आम नागरिक भएर हेर्ने हो भने प्रियासाको स्टोरीमा भने जस्तो कति मान्छेहरू can really feel कि स्टेटले म जस्तो मान्छेहरू जो चाहिँ भनौँ न एकदम गरिबीको मारमा परिराखेका छ, हामीहरूलाई त्यसबाट माथि आउनको लागि चाहिँ फेसिलिटेट गर्ने खाले भूमिकाहरू निर्वाह गरिदिइराखेका छन्, पोलिसी प्रोभिजन्सहरू त्यस्तो बनाइदिइराखेका छन्, ओर नेसेसरीली पोलिसी प्रोभिजन्स पनि बनाइदिइरहनु पर्दैन होला होइन। I think नेपालमा हामीले हिस्टोरिकल्ली नै हेर्ने हो भने मान्छेहरूले haven't always waited for the government to come in and lift them out of their poverty होइन। मान्छेहरू के भन्छन् भने ठिक छ, we will grow despite गभर्मेन्टले हामीलाई आएर डिरेक्टली केही नगरिदिए पनि, तर त्यसको लागि कमसेकम हामी जेसम्म गर्न सक्छौँ त्यति गर्ने त वातावरण बनाइदिइराख न। हामी जेसम्म मात्रै गर्न सक्छौँ त्यहीँनिर आएर चाहिँ तैँले यो गर्न पाउँदैनस्, यो भनेको चाहिँ it looks bad on भनौँ न रोडमा अब सडक व्यवसाय गर्दै गर्दा it looks bad, ride सेयरिङमा कोही मान्छे इन्गेज भएर चाहिँ आफ्नो स्कुल फिस तिर्छु, परिवारलाई कमसेकम चाहिँ केही खुवाउनेसम्म को चाहिँ सबल आफै हुन्छु भनेर भन्दै गर्दा नो अब त्यो ट्राफिक कन्जेसन हुन्छ, यताउति हुन्छ, तिमीलाई राम्ररी हामीले रेगुलेट गर्नुपर्छ जस्तो भनिदिँदै गर्दाखेरि चाहिँ we are cutting down people's wings के। अब हामीले मान्छेहरूलाई त्यो अवसरबाट नै वञ्चित गरिदिइराखेका छौँ कि, अनि त्यसको फ्रस्ट्रेसन पनि त हुन्छ नि त होइन। अनि सधैँ पहिल्यैदेखि सधैँ नै यस्तै थियो, अनि अहिले चाहिँ कति धेरै आशा भरोसा लिएर बसेका छन् मान्छेहरूले, अनि आज पनि आएर त्यही नै छ भन्दै गर्दा इमेजिन कि अल अफ your life हामी चाहिँ सम काइन्ड अफ डिस्क्रिमिनेसनमा परिराखेका छौँ होइन। र अहिले आएर चाहिँ फाइनली अब त्यो सब चेन्ज हुन्छ भनेर अस्ति भर्खर कति त्यो आशाको एउटा लामो सास फेरेका थियौँ, अनि अहिले आएर चाहिँ हामी नै विरुद्ध पनि राज्य खनिराखेका छ। लास्टमा त नो यार, we were never really thought of भन्ने जस्तो रियलाइजेसन जब आउँछ नि, त्यो बेलामा पनि त्यसले कस्तो नराम्रोसित हान्छ होला कि मान्छेलाई। अनि अब हामीहरू यहाँ बसेर हामीले त्यो रियलाइज नै नगर्नु पनि सकौँला कि।
इन्ट्रेस्टिङली होइन, यो बुकको एउटा यसमा लेखेको एउटा कोटेसन चाहिँ it stayed with me कि। अनि यसमा चाहिँ के भन्छ भने, people don't die when they are poor, they die earlier when they lose social support, when institutions feel inaccessible, when humiliation becomes routine and when hope declines भन्छ कि। अनि एउटा एकदम राम्रो लेसन चाहिँ यो बुकको के हो भने पोभर्टी चाहिँ पैसाको मात्रै कुरा होइन, it's not just about money, it's about dignity होइन। मान्छेले चाहिँ हार्डसिप्सहरू चाहिँ सर्भाइभ गर्न सक्छ होइन। यो उसले लेखेको चारजना पात्र पनि एकदम हार्ड वर्किङ थियो, आफ्नो लाइफको लागि खटेर काम गरिरहेको थिए। तर अनबेरेबल चाहिँ के हुन्छ भने when a person starts to feel invisible होइन, एकदमै सानो जब उसलाई फिल गराइन्छ, पावरलेस फिल गराइन्छ, अनि कन्सटेन्टली ह्युमिलिएट गर्छ नि थ्रु सम इन्सिडेन्ट्स होइन, त्यो इनएक्सेसिबिलिटी होस् अथवा पावरको मिसयुज होस् अथवा यो हामीले डिस्कस गरिरहेको केसमा पुलिसको डिस्क्रिमिनेसन अथवा मिसबिहेभियर, यो सबै कुराहरूले चाहिँ जब एउटा मान्छेलाई सानो बनाउँछ अनि त्यो बेलामा चाहिँ it becomes unbearable and that's when people take such drastic steps भनेर त्यो कुरा आएको छ कि। अनि I think यो विकको न्युजहरू सुनिराख्दाखेरि चाहिँ यो idea it stayed with me, यो डिग्निटीवाला के।
डिग्निटी मलाई पनि एकदमै इम्पोर्टेन्ट लाइक थिङ लागेको थियो, किनभने यो मैले आत्मदाहको न्युज सुन्दै गर्दाखेरि फर्स्टमा गणेश नेपालीको मलाई त्यही लागेको थियो कि लाइक उसलाई के फिल भयो होला त्यो मोमेन्टमा, कि उसको कतिको चाहिँ डिग्निटी लाइक लुज भएको, सेल्फ एस्टिम हर्ट भयो होला, उसलाई कस्तो के कुराले गाह्रो भइरहेको थियो होला भनेर like nobody could understand. अनि कस्तो felt like a no one होला है त्यो मोमेन्टमा के। अनि मलाई त्यही भएर चाहिँ it's very important कि झन् हामी जस्तो देश जहाँनिर चाहिँ धेरै मान्छेहरू चाहिँ नि गरिबीको रेखामा अरू रेखा मुनि बाँचिरहेछ, जसरी भए पनि गरी खान दिनुपर्छ मान्छेहरूलाई, लाइक राइट टु लाइभलीहुड मात्रै होइन, राइट टु डिग्निफाइड लाइभलीहुड हुनुपर्छ भन्ने जस्तै के। अर्को कुरा I think तेरो बुकसँग मिल्ने is also like lot of people are protesting, जस्तै किसानहरूदेखि लिएर एजुकेसनल कन्सल्टेन्सीहरूदेखि लिएर there is a new Gen Z protest going on, जसको कुरा I think we'll do in a while, meter ब्याजीहरूदेखि लिएर। So I think this is visible नै कि सबैजना is there asking something from the government or गभर्मेन्टको कुनै एक्सन्स अफेक्टिङ their livelihood. के हो त सल्युसन if government has यत्रो ठुलो इम्प्याक्ट अन मान्छेहरूको life?
Based on what you just said होइन, कति धेरै समस्याहरू छ, कति धेरै फ्रन्ट्समा समस्याहरू छ होइन। अनि सोल्युसन के हो त भन्दै गर्दा एकैचोटि government come in and solve all of these problems भनेर हेर्ने चाहिँ सर्टेनली not the solution होला होइन। अनि how do you enable people to lift themselves out of तिनीहरूको सिचुएसन्सहरू होला होइन, त्यसलाई पो कसरी फेसिलिटेट गर्ने होला होइन, कसरी चाहिँ हामी ग्राउन्डेड हुने होला। हामीले जस्तो कि एज अ कन्ट्री हाम्रो एउटा एसपिरेसन छ, एज अ गभर्मेन्ट हाम्रो एउटा एम्बिसन छ, एसपिरेसन छ भनेर भन्दै गर्दाखेरि मान्छेहरूको लिभ रियालिटिजसँग कतिको ग्राउन्डेड छ त्यो होइन। अनि त्यो बुझ्दै चाहिँ मान्छेहरूलाई बरु सपोर्ट गर्ने एउटा तरिका हुनसक्छ होला। It is a slow process होला होइन, तर it is at least भनौँ न मान्छेहरूलाई जबरजस्ती, प्रियासाले अघि नै भन्थ्यो नि, when you lose hope होइन, लास्टमा when everything is lost लास्टमा it is hope त हो नि जसले किप्स पिपल गोइङ होइन। अनि हाम्रो भिजन अफ the nation चाहिँ यस्तो छ, हाम्रो भिजन अफ डेभलपमेन्ट यस्तो छ, अनि हाम्रो त्यो vision of development and nation र तिम्रो आजको लिभ रियालिटी चाहिँ ठ्याक्कै अब कम्प्याटिबल भइराखेको छैन भन्ने जस्तो गरेर गभर्मेन्ट प्रेजेन्ट भइदियो भने त त्यसले त बिगार्यो अवस्था एकदमै।
तर you said one thing कि हामी एकदम एक्सपेक्ट गर्छौँ अर के भन्ने गभर्मेन्टसँग वे एकदमै हाई एक्सपेक्टेसन कि सबै प्रब्लम सल्भ गरिदिन्छ भनेर, तर रियालिटीमा government can't solve all the problem. अन्त गभर्मेन्ट सुडन्ट पनि, किनभने हामीले जति गभर्मेन्टलाई हेर्छ प्रब्लम सल्भ गरिदियो भनेर, वेयर गिभिङ अलिकति of our freedom to the government होइन। अनि यो हुँदै गर्दाखेरि चाहिँ गभर्मेन्ट झन् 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 ठुलो हुँदै गयो भने हाम्रो हरेक लाइफको हरेक एस्पेक्टमा चाहिँ नि we will start seeing government, from पार्किङदेखि लिएर के कुरा बेच्दाखेरि कति सामान लिनेदेखि लिएर जस्तै एजुकेसन कन्सल्टेन्सी कसरी चलाउनुदेखि लिएर गभर्मेन्ट स्टार्ट्स डिक्टेटिङ सबै कुरा भने त्यति बेला प्रब्लम हुन्छ। किनभने अगेन आकाशले भनेको जस्तै गभर्मेन्टको सोच एउटातिर छ, लिभड रियालिटी अर्कैतिर छ। सो यो गभर्मेन्टले डिरेक्ट गर्दै गर्दाखेरि हाम्रो लिभड रियालिटीसँग मिल्नै मिल्दैन। अब एकदम हामीले फाउन्ड फिलोसफिकली नै जाने हो भने के अरे, रुट कज गभर्मेन्टले कहिले पनि पत्ता थाहा हुँदैन। जस्तै हाम्रो एकदम हायकहरूलाई फलो गर्ने हो भने knowledge is so scattered in society कि एउटा सिङ्गल सेन्ट्रल प्लानिङ अथोरिटी एउटा गभर्मेन्टलाई कहिले पनि त्यो सबै इन्फर्मेसन थाहा हुँदैन। अनि government can never be the right person to make like त्यस्तो ग्राउन्ड रियालिटी हेरी हेरी पोलिसी होइन। त्यही भएर most of the problem solve गर्न चाहिँ I think मान्छेहरूलाई छोडिदिनुपर्छ। फर इक्जाम्पल लाइक किसानहरूले चाहिँ नि अब गोलभेडा फालेर जुन चाहिँ प्रोटेस्ट गर्यो नि, अनि अब there also narratives कि उनीहरूले फालेको होइन भनेर, सम यस्तो भिजिलान्ते ग्रुप जस्तो टाइप्सहरू पनि इन्भल्भ भएर फाल्यो भनेर, तर the main problem was कि गोलभेडा 10 रुपियाँमा पनि बिकेन भनेर होइन। अब what should the government do? Should the government come in अनि ल होइन, 20 रुपियाँ हो है गोलभेडाको प्राइस भनेर प्राइस तोक्ने हो कि लाइक सजिलो वातावरण बनाइदिने so that someone can easily open maybe एउटा industry, ketchup industry or something like that, जो चाहिँ गोलभेडाको के अरे प्रडक्ट्सहरू बनाउने, त्यसको लागि वातावरण ऊ गरिदिनु पऱ्यो नि त, because price तोकेर त अब भोलि के हुन्छ थाहा छैन, फेरि भोलि चेन्ज गर्नुपर्छ। अनि हरेक स्टेपमा चाहिँ अब गभर्मेन्टको इन्भल्भमेन्ट। अनि त्यही हो, अब कहीँ गएर कुनै के अरे बाढी आएर कुनै बाटो बन्द भयो भने गभर्मेन्टले त्यसलाई पनि अकाउन्ट गरेर फेरि अर्को प्राइस तोक्नुपर्छ। अनि this is never ending loop. तर अगेन if यो चाहिँ नि किसान र एउटा इन्डस्ट्रीहरूको मात्रै कुरा भयो भने त्यो can just coordinate एकअर्कासँग, कहिले गोलभेडा लिने, कति प्राइसमा लिने जस्तो कुराहरू।
ट्रु होइन? र अब कतिपय ठाउँमा चाहिँ अनि त्यस्तो खाले बिजनेसेसहरू पुगे पनि छैन होला नि त, होइन? सो मेबी त्यस्तो खाले बिजनेसहरू पुग्नको लागि एउटा त भनौँ न सहज वातावरण, व्यवसाय गर्न सहज वातावरण बनाइदिनु पऱ्यो भन्ने त हामीले सधैँ नै गफ गरिरहेको हुन्छ, होइन? बट सँगै सँगै चाहिँ अगेन बिजनेसेस, इन्भेस्टर्स, पोटेन्सियल इन्भेस्टर्सहरूको कन्फिडेन्स लेभल पनि के छ, how do we keep their confidence and their morale high पनि? Because आजको दिनमा नेपालमा हेर्ने हो भने you go around and talk to any business person, उनीहरूले they have lost that confidence in कि नेपालमा पनि व्यवसाय गरेर चाहिँ भनौँ न मिनिङफुल्ली आफूलाई सेक्योर वेमा अपलिफ्ट गर्न सकिन्छ भनेर नै एकदम तर्सेर बसिरहेका छन्। अनि मान्छेहरू त्यो लगानी गर्न रेडी नै छैनन्, होइन? अनि यो बिजनेसेसहरूले त खास इसेन्सियली प्रब्लम सल्भ गरिराखेका हुन्छ नि त, होइन? Whenever, because businesses essentially sell goods and सर्भिसेसहरू। So when you sell goods and सर्भिसेसहरू भनेको त कोही न कोही मान्छेलाई त्यो उपलब्ध गराइदिइराखेका छौँ। अनि कुनै न कुनै एउटा प्रब्लम त आफूले गर्नुपर्नेको सट्टामा अरू कसैले गरिदिइराखेका छ र अलिकति त्यसको मूल्य चुकाएर चाहिँ एउटा प्राइस पे गरेर चाहिँ त्यो लिन सकिन्छ भन्ने होइन। अनि त्यस्तो धेरैभन्दा धेरै त्यस्तो प्रब्लम सल्भ गर्ने खाले बिजनेसेसलाई फस्टर हामीले गर्न सक्यौँ भने त धेरैभन्दा धेरै प्रब्लमहरूको सल्युसन त त्यहाँबाट आउँथ्यो होला नि, होइन? अनि तर अहिलेको वातावरणमा चाहिँ त्यही हो, बिजनेस सेक्टर एकदमै भनौँ न झस्किएर बसेको छ, होइन? अनि अब हिजो भर्खरै न्युज आइराखेको थियो कि प्रधानमन्त्रीज्यूले पनि गभर्नर साहबलाई भन्नुभएको छ कि मौद्रिक नीति अलिकति लचिलो बनाइदिनु पर्यो भनेर, होइन? त्यसमा अलिकति इम्प्रुभ हुने गरेर गर्नु पर्यो भनेर। अनि अगेन हामीले त्यो सिम्टम्सहरूको गफ गरिरहेको छौँ नि अघिदेखि। I think यहाँनिर पनि आएर हामीले सिम्टमलाई ट्रिट गर्न खोजिराखेका छौँ कि किनभने बजारमा त साँच्चीकै इन्ट्रेस्ट रेट महँगो भयो त्यसैले बिजनेस गर्दिनँ त भनेको छैन नि, because यही अहिलेकै प्राइभेट सेक्टर हो जसले 12, 13, 15, 16%मा पनि लोन लिएर गरिराखेको थियो। अनि हामी त्यसलाई कसरी हेर्दैछौँ भने अहिले त यार 2, 4, 6%मा हुँदै गर्दा, हिस्टोरिकल्ली लो हुँदै गर्दाखेरि पनि लोन लिइरहेको छैन, ए लौ न गभर्नर साहब यसलाई अझ अलिकति सजिलो बनाइदिनुहोस् भने जस्तो कुरा गरिरहेका छौँ। अनि त्यो सजिलो चाहिँ कुनै रेगुलेसन घटाइदिएर त्यो सजिलो भएर अब सडनली बिजनेसेसहरू आउन थाल्ने अनि यसरी सोसाइटीका प्रब्लम्सहरू सल्भ हुने भन्ने हुँदैन होला। प्रब्लम चाहिँ यहाँनिर अफ that confidence हो, रुट कज चाहिँ। सो बिजनेसेस, सो मान्छेहरूलाई कसरी चाहिँ त्यो होप एन्ड कन्फिडेन्स दिने होला, त्योहरूतिर अलिकति फोकस गर्नुपर्ने हो कि। सो यहाँनिर पनि अलिकति प्रायोरिटिज मिसअलाइन्ड र मिसप्लेस्ड भए जस्तो कि।
एउटा कुरा चाहिँ के, यो सबै जति पनि इन्सिडेन्ट्स भइरहेछ होइन, यसमा इङ्गेजमेन्ट हेऱ्यो भने चाहिँ मान्छेहरू नै लाइक अर्डिनरी पिपल नै अर्डिनरी मान्छेको दुश्मन भएको जस्तै होइन। There is, हामीले पहिला पनि भनेको छ, no humanity, no empathy in the way people are engaging with these इन्सिडेन्ट्सहरू। अनि एउटा कुरा चाहिँ गभर्मेन्टले त बिस्तारै गर्ला, त्यो आज रात के अरे रातारात हुने कुरा होइन होइन, तर मान्छेहरूले पनि एकअर्काप्रति त्यो कम्प्यासन राखेर नि सलिडारिटी देखाउनु पर्यो कि। अनि डिफिकल्ट टाइम हो, तर डिफिकल्ट टाइमलाई पनि रेजिस्ट गर्नु पर्यो, एउटा रेजिलियन्स त देखाउनु पर्यो नि त एज अ कम्युनिटी, यो चेन्जलाई सर्भाइभ गरेर अनि डेभलपमेन्टतिर जानको लागि। सो I think एउटा रिक्वेस्ट चाहिँ मान्छेहरूलाई पनि टु प्लिज बी एम्पथेटिक होइन, अलिकति सेन्सिटिभ कुराहरूमा रिस्पोन्ड गर्दा अथवा एङ्गेज गर्दाखेरि चाहिँ अलिकति ह्युम्यानिटी राखेर एङ्गेज गर्नु भन्ने खालको पनि मेसेज चाहिँ त्यो बाहिर आउनुपर्छ जस्तो लाग्छ कि अहिले त it's
I don't know, यो सोसियल मिडियामा is it social media bot or fake आइडीहरू होइन, तर I don't think like commenting मर्ने मान्छेलाई मर्न they is the right thing, किनभने it just सोज कि हाम्रो सोसाइटीमा कस्तो मान्छेहरूले मेन्टल हेल्थ अवेरनेसमा साँच्चीकै इस्यु रहेछ भनेर फर्स्ट थिङ। अनि अर्को थिङ जस्ट ह्युम्यानिटीमा ल खैर, I think तैँले भनेको कुरा, यो मान्छेहरूको कसरी यसरी सोच्न सक्छ भन्ने कुरा चाहिँ I think आकाशको स्टोरीमा आउँछ अहिले है।
यो पास्ट विक चाहिँ म धेरैवटा कन्भर्सेसन्सहरूमा चाहिँ आफैलाई हाम्रो समाज कतातिर गइराखेको छ होला है भन्ने खाले क्वेसनको अराउन्डमा गफ गरिरहेको भेटाएँ कि। अनि in many of those conversations चाहिँ एउटा एकदम पपुलर नोभल छ 1950sमा बिल गोल्डिङ भन्ने मान्छेले लेखेको लर्ड अफ the flies भन्ने किताब के। अनि त्यो किताबले कस्तो मजासित त्यो देखाइराखेको छ, अहिले हामी पनि एज अ सोसाइटी कता गइरहेछौँ भनेको छ। So it's a very simple कथा होइन। एउटा प्लेन क्र्यास हुन्छ, अनि त्यसपछि बन्च अफ यङ किड्सहरू get stranded in an uninhabited island के होइन। अनि सो अब कोही पनि छैन, केही पनि पुरानो सिस्टम भन्ने छैन, कोही अडल्टहरू कोही पनि छैन उनीहरूलाई सिकाउनलाई, र अब उनीहरूले चाहिँ आफैले नै फिगर आउट गर्नुपर्ने छ, हामीहरू कसरी अर्गनाइज गर्ने होला, कसले लिड गर्ने होला, रुल्सहरू कसरी बनाउने होला, के के कुरा फलो गर्ने होला होइन। अनि सो यो सबै कुरा हाम्रो सोसाइटीलाई नै कसरी गभर्न गर्ने होला त भनेर सबै तिनीहरूले आफैले गर्न पाउँछन् कि। अनि सो सुरुमा त उनीहरूले एउटा दुइटा रुल्सहरू बनाउँछन्, अनि त्यसपछि एकजना लिडर पनि छान्छन्। अनि त्यो लिडरले ल अब सबैभन्दा पहिला चाहिँ हाम्रो गोल भनेको यहाँबाट उम्किने हुनुपर्छ, निस्किने हुनुपर्छ, र त्यसको लागि चाहिँ हाम्रो एउटा सिग्नल फायर जस्तो बिल्ड गरौँ ताकि कसैले हामीलाई देख्यो भने बचाउन आओस् भने जस्तो होइन। अनि सो त्यस्तो कुराहरू गर्छ। तर अब लङ टर्म गोल जस्तो हुन्छ नि त, स्ट्रान्डेड आइल्यान्ड हो, कहिले को आउँछ केही थाहा छैन होइन। अनि मान्छेहरू कोही कोही मान्छेहरूलाई चाहिँ अब कहाँ अब त्यस्तो त्यो लङ टर्म त्यो हुने नहुने स्योर नभएको कुरामा चाहिँ आफू जतिखेर पनि इन्गेज भइरहनु भन्दा चाहिँ मान्छेहरूलाई बरु अलिकति भनौँ न त्यो इमिडिएट एक्साइटमेन्ट अफ अब यहाँ सधैँ कहाँ फलफुल मात्र खोजेर खाइरहने, let's go hunting होइन। अनि त्यसपछि अलिकति त्यहाँ अब पावरको कुराहरू आउन थाल्छ होइन। अनि त्यसपछि त्यो ट्राइबल आइडेन्टिटिजहरूमा चाहिँ रमाउने खाले प्रवृत्तिहरू डेभलप हुन थाल्छ, अनि बिस्तारै फ्याक्सन्सहरूमा डिभाइड हुन थाल्छन् कि होइन। अनि बिफोर you know it के भन्छ त्यहाँ एक त्यस्तो केओटिक हुन्छ त्यो भनौँ न आइल्यान्डमा होइन। अनि मान्छेहरू एक आपसको ज्यान लिने सम्मको अवस्थामा पुग्छन् कि। सो एकदम quickly everything falls into disarray होइन। अनि सो यो स्टोरी चाहिँ while it talks about a bunch of kidsहरू, it is त्यो what it is doing is it is talking about human beings in general होइन। अनि what happens when human beings gain power before they have developed भनौँ न the habits, norm or institutions that are necessary to use that power constructively भन्ने कुरा देखाउँछ कि। अनि सो हाम्रोमा पनि भनौँ न last year amidst all of that frustration, lack of accountability, lack of economic opportunities होइन, अनि त्यो political leaders or state and state इन्स्टिट्युसन्सहरूसँग आफू डिस्कनेक्टेड भइरहेको त्यो सबै कुराले गर्दा जुन फ्रस्ट्रेसन भयो, अनि त्यसपछि इलेक्सन भयो, इलेक्सनपछि कम्प्लिटली नयाँ भनौँ न पुस्ता लाई नै हस्तान्तरण भएको भने जस्तो देखिएको छ राज्यको बागडोर नै पनि। अनि त्यहाँ पनि अब क्विकली सुरुमा अब भनौँ न ओल्ड गार्ड्सहरूलाई अरू ओल्ड पार्टिज, लिगसी पार्टिजहरूलाई अब रिमुभ त गरियो, तर अब क्विकली अब उनीहरूलाई पनि नयाँ च्यालेन्ज, नयाँ क्वेसन्सहरू आइरहेको छ कि ल पुरानोलाई त फालियो, अब नयाँ केले रिप्लेस गर्ने त्यसलाई, अब यो नयाँ अकाउन्टेबिलिटी मेजर भनेको चाहिँ कस्तो हुन्छ त, अनि राज्यको शक्तिको परिधि कहाँसम्म हुन्छ त, अनि इकोनोमिक पोलिसिजहरूलाई कसरी म्यानेज गर्ने होइन, अघि भर्खर हामीले गफ गरेको छ, रिसोर्सेसहरू कसरी एलोकेट गर्ने, अब यी कुराहरूमा आउन थालेपछि चाहिँ अब पुरा त्यहाँभित्र अघि जुन त्यो युनिटी थियो नि against the enemy, that was that corruption, lack of accountability होइन, ओल्ड सिस्टम, त्यसको विरुद्ध लड्दै गर्दा जुन युनिटी थियो अब त्यो युनिटीमा रप्चर्सहरू, फ्र्याक्चर्सहरू भेटिन थालेको छ होइन। हुँदा हुँदा कस्तो भयो भने त्यहीँभित्रै पनि एउटा ग्रुप अलिकति बढी होइन के भन्छ अहिले हाम्रो हातमा शक्ति छ अनि हाम्रो दिमागमा एउटा एम्बिसन छ, हामीसँग प्यासन छ, केही गर्ने हुटुटी छ, हामी विकासको लागि विकासको पथमा भनौँ न लम्किराखेका छौँ होइन भन्ने जस्तो हिसाबले अगाडि बढिरहेछ। तर अर्को कुनै ग्रुपले चाहिँ होइन, तर त्यसो भन्दै गर्दाखेरि डेमोक्रेसीको बेसिक भ्याल्युजहरूलाई त बिर्सिन मिलेन नि होइन, अकाउन्टेबिलिटी जस्ता कुरा होइन, रुल अफ ल जस्ता कुरा, ड्यु प्रोसेस जस्ता कुरा, अनि त्यसपछि people have certain freedoms and rights not because it is granted by a political party or by a majority government, but by their virtue of humanity and being a citizen नै पनि आइराखेको हुन्छ। र त्यो कुरालाई कर्टेल गर्न मिल्दैन भन्दै गर्दा अब त्यहाँ फ्याक्सनलिजम भइराखेको छ होइन। सो प्यासन छ दुवैतिर, तर त्यो प्यासन चाहिँ भनौँ न इन्स्टिट्युसन्सहरूको अभावमा चाहिँ फ्याक्सनलिजम, गुटबन्दीमा कन्भर्ट भइराखेको छ, होइन? गुटबन्दी पनि कस्तो भइराखेको छ भने अब एउटा गुट र अर्को गुटको बिचमा चाहिँ फिजिकल कन्फ्रन्टेसन्सहरूसम्म पनि हामीले देख्यौँ लास्ट विक, होइन? त्यो पानी परेर जुन स्क्वाटर्स होल्डिङ सेन्टरमा जुन बाढी आयो, जुन त्यो डुबानमा पर्नुभयो उहाँहरू, होइन? र त्यसको अगेन्स्टमा चाहिँ the way the state is handling यो सिचुएसन, यो ठिक भएन, होइन? यो जस्ट भएन र हामीले पहिल्यै पनि भनेका थियौँ कि यसरी यो समस्याको व्यवस्थापन हुँदैन भनेर केही जेन्जी अभियन्ताहरू पुग्नु भएको थियो, होइन? र उहाँ त्यहाँ पुग्दै गर्दाखेरि एकातिर उहाँहरू चाहिँ राइट्सको कुरा गरिरहनु भएको थियो, तर अर्कोतिर चाहिँ केही अन्य सरकारका रिप्रेजेन्टेटिभ कहलाइएका जेन्जी केही युवाहरूले नै चाहिँ स्टेटको इन्स्टिट्युसन्सहरू लाइक पुलिस प्रशासनहरूलाई नै क्याप्चर गरेर चाहिँ त्यो आवाजलाई दमन गर्न खोजिरहनु भएको थियो। हुँदा हुँदा फिजिकल कन्फ्रन्टेसनसम्ममा त्यो कुरा पुगेको थियो, होइन? अनि सो त्यो किताबमा देखाएको जसरी कसरी चाहिँ तपाईँको भनौँ न मान्छेहरूमा प्यासन छ, हुटुटी छ, तर के गर्ने हुटुटी, तर त्यो हुटुटी चाहिँ फरक फरक कुराको लागि हुँदै गर्दा कसरी गुटबन्दी हुँदो रहेछ, त्यो फ्याक्सनलिजम हुँदो रहेछ, होइन, भन्ने कुरा ठ्याक्क देखिएको जस्तो। अनि अर्को चाहिँ जसको हातमा पावर छ उसले चाहिँ त्यो पावरलाई विदाउट अकाउन्टेबिलिटी युज गर्दै गर्दाखेरि चाहिँ कसरी क्विकली त्यो डोमिनेसनतिर गयो र डेमोक्रेटिक भ्याल्युजहरू प्रमोट गर्नेतिर चाहिँ गएन र डेमोक्रेसीको अगेन्स्टमा चाहिँ गयो भन्ने कुरा देखिँदै थियो, होइन? सो किताबमा र त्यसमा कति धेरै प्यारलल्स थियो जस्तो मलाई लाग्यो।
यो आकाशले कुरा गरेको बुकको सिरिज पनि छ, खासमा मुभी पनि छ, तर I think series is better than movie. तर के अरे, त्यसमा के एउटा क्यारेक्टर छ क्या पिगी भन्ने, त्यो स्टोरीले एकदम धेरै मजा मजाको कुराहरू देखाउँछ खासमा। तर त्यो पिगी भन्ने क्यारेक्टर चाहिँ सबैभन्दा most intelligent character in the group हुन्छ कि त्यो लस्ट आइल्यान्डमा। अनि जहिले पनि अब लजिकले कुरा गर्ने, लाइक सबैजना मिलेर बसौँ, लाइक त्यो उनीहरूको त्यो छुट्दाखेरि पनि, लाइक दुइटा ग्रुप छुट्दाखेरि पनि, होइन, यसरी त हामी सर्भाइभ गर्न मिल्दैन भन्ने जसरी लाइक लजिक दिएर चाहिँ सबैजनालाई बुझाउन खोज्ने, होइन? तर he was also the most suppressed person in the group क्या। अनि त्यही यो इन्टेलिजेन्स अर लजिकले चाहिँ नि is not something जसले चाहिँ मान्छेहरूलाई रिझाउन सक्छ भनेर जस्तै देखाउँछ। अनि मान्छेहरूलाई रिझाउन चाहिँ के धेरै काम लाग्छ भनेर त्यो बुकमा देखाउँछ भने नि एउटा फियर के कि यो चाहिँ हाम्रो एनिमी हो, अनि यसको अगेन्स्ट चाहिँ हामी सबैजना चाहिँ एक भएर लड्नुपर्छ भने जसरी, होइन, त्यो बुकले देखाउँछ। अनि त्यो फियर चाहिँ is like यो बुकमा चाहिँ नि त्यो बच्चाहरूले चाहिँ त्यहाँ मन्स्टर छ, त्यही भएर अब हामीहरू चाहिँ त्यही हात हतियार बनाउने जस्तो गर्न थाल्छ तिनीहरूले, होइन? तर इन रियालिटी चाहिँ त्यहाँ कोही मन्स्टर हुँदैन कि it's all in their heads के।
मलाई पनि यो I think मैले मुभी हेरेछु अनि मलाई यो चाहिँ याद छ कि बडी नोज कि त्यो बिस्ट एक्जिस्ट गर्छ कि गर्दैन, तर एकजनाले मैले देखेको भन्छ अनि अर्कोले उसलाई बिलिभ गर्छ, अनि then everybody they start acting out of fear है। अनि
अनि त्यसपछि I think it's something like that. मलाई त्यो बुकसँग सबैभन्दा धेरै रिलेट हुने चाहिँ is of course हामीले अहिले देखिरहेको तिमीले भनेको all those things along with के अरे कस्तो कुरा भने इभन यो आत्मदाहको कुरामा भिलेन चाहिँ अब अचानक नियम नमान्ने मान्छेहरू जसलाई जथाभावी पार्किङ गर्नु छ अर स्ट्रिट भेन्डर, यिनीहरू चाहिँ भिलेन हो। अनि I don't know how villain हुनु पुग्यो यो मान्छेहरू जसले चाहिँ again just earning their livelihood, तर उनीहरू चाहिँ भिलेन हो। अनि अब हामीले चाहिँ त्यो कुरालाई सल्भ गर्छु भनेर लाइक त्यस्तो खालको जमात are supporting the government, जब कि उनीहरू एक्चुअली भिलेन पनि होइन। सो म चाहिँ I think मैले चाहिँ त्यस्तो त्यस्तो कुरासँग एकदम धेरै रिलेट गरेँ जस्तो लाग्छ।
अनि I think हाम्रो जहिले पनि यो इन्सिडेन्टहरूको चाहिँ नेपालमा धेरै रियाक्सन हुन्छ होइन, डिस्कसन भन्दा पनि अहिले स्पेसली। अनि जे पनि इन्सिडेन्ट भयो भने चाहिँ the first thing we seek is कसलाई ब्लेम गर्ने भनेर कि। अनि त्यो ब्लेम गेमको चक्करमा चाहिँ अनि रियल इस्यु चाहिँ कता कता लस्ट भएको जस्तो, ब्लर भएको जस्तो, होइन? त्यस्तै त्यो मोन्स्टरको केसमा जस्तै कि फ्याक्ट्सहरू चाहिँ सबै अनि facts are not important anymore.
Facts are not important and just villainizing एउटा ग्रुप जस्तै we can से कि यो जुन रिस towards old party, old parties are अचानक अ भिलेन। सो अचानक पनि नभनौँ, they had their own flaws, तर उनीहरूले गरेको सबै कुरा नराम्रो थिएन नि त। इनफ्याक्ट अहिलेको गभर्मेन्टले कति धेरै कुरा त पहिलाकै कन्टिन्यू पनि गरेको छ, होइन? तर के अरे, जस्ट कि अब चाहिँ पुरानो भन्ने बित्तिकै सबैजना खराब भन्ने जुन चाहिँ यो छ नि, त्यो पनि त भिलनाइजिङ नै जस्तै खालको त हो नि, होइन? डिमनाइजिङ कुनै एउटा ग्रुप। सो अनि त्यसपछि अब सो इन्टलेक्चुअल र लजिकको कुरालाई नपत्याएर मान्छेहरू चाहिँ लाइक it's more easy, ए त्यो मान्छे चाहिँ खराब हो, उसको अगेन्स्ट हामी स्ट्यान्ड गर्ने भन्दै गर्दाखेरि that's more easy सबैजनालाई रिजाउनको लागि, ग्रुप बनाउनको लागि।
अनि त्यही ग्रुप बनाएर एउटा कुरालाई भिलनाइज गर्ने भन्दै गर्दाखेरि चाहिँ अगेन के नेपालको इन्स्टिट्युसन्सहरूमा चाहिँ नेपालको अहिलेको उसमा चाहिँ इन्स्टिट्युसन भन्दा पर्सनालिटीमा डिपेन्डेन्ट भएको जस्तो लाग्छ कि। We always look एउटा मान्छेलाई चाहिँ पेडेस्टलमा राखेर, होइन, पहिला मेयर थियो, अब प्राइम मिनिस्टर छ, अथवा कुनै मिनिस्टर, कुनै एक्टिभिस्ट, एउटा टाइममा चाहिँ एउटा मान्छेलाई पेडेस्टलमा राखेर अनि त्यही मान्छेको वरिपरि चाहिँ सबै डिबेट हुने गर्छ कि। अब अहिले जे भए पनि बालेन भन्छ, होइन, सुदन गुरुङ भन्छ, यस्तै के। सो त्यो मान्छेको वरिपरि त्यसरी सिस्टम घुम्ने हो भने त त्यो मान्छे हट्यो भने सिस्टम नै कोल्याप्स हुन्छ नि त। अनि त्यसरी चाहिँ कसरी स्ट्रङ लङ लास्टिङ सिस्टम कसरी बन्छ त? अनि नेपालको अहिलेको बिस्ट चाहिँ के हो त भनेर के हामीले केलाई गर्ने त, what are we fighting?
अनि True, होइन? अनि अझ मैले अर्को एउटा पनि प्रब्लम त्यो ब्रु भइराखेको देखाएको छ, जस्तो कि त्यही त्यो स्क्वाटर्स होल्डिङ सेन्टरमा नै किर्तिपुरकोमा, होइन, त्यहाँ पुग्दै गर्दाखेरि त्यो भनौँ न त्यहाँ माजिदजी जस्तो अनि सरिश्माजी जस्तो मान्छेहरू पुगेर त्यहाँ भोइस गरिरहनु भएको थियो र उहाँहरूलाई चाहिँ त्यहाँ रेस्ट्रिक्ट गर्ने कामहरू भइरहेको थियो, होइन? त्यो बेलामा चाहिँ सो यतापट्टि चाहिँ सरकारको पक्षबाट एकजना रिप्रेजेन्टेटिभ भनेर निदर इलेक्टेड नर कुनै भनौँ न नोमिनेटेड, होइन, पोजिसनको मान्छे अरू अपोइन्टेड पोजिसनको मान्छे चाहिँ आएर स्टेट को भनौँ न इन्स्टिट्युसन्सहरूलाई चलाइराखेको थियो, होइन? अनि त्यो भइसकेपछि त लौ अब पावर चाहिँ त्यस्ता मान्छेहरूले एक्सर्साइज गरिराखेका छन् जसलाई चाहिँ पब्लिकले क्वेसन नै गर्न सक्दैन, होल्ड टु अकाउन्ट नै गर्न सक्दैन भने त अब त हामी डेमोक्रेसीबाट त हेर्दा हेर्दै धेरै पर गइसक्यौँ नि, होइन? अब कहीँ कहीँ यसो भने सुनिन्छ, पहिला पहिला पनि त यस्तो हुन्थ्यो नि भनेर। अनि हो पनि, पहिला पहिला पनि एकदमै लोयलिस्टहरूलाई चाहिँ अपोइन्टमेन्टहरू दिने, होइन, जस्ता कुराहरू हुन्थ्यो, होइन? पोलिटिकल, एडमिनिस्ट्रेटिभ र एडभाइजरी रोलहरूमा अपोइन्टमेन्ट दिने खाले कुराहरू हुन्थ्यो। तर कमसेकम त्यो बेलामा एउटा के चाहिँ थियो भने there was a formal chain of accountability नि त। पार्टीले उनीहरूलाई होल्डिङ टु अकाउन्ट गर्न सक्थ्यो, होइन? यसपालि त अझ हामीले के देख्यौँ भने, ल त्यहाँबाट म अलिकति डाइग्रेस हुन्छु, होइन, यो जुन पार्किङ फियासको भयो नि, सुरुमा गणेश नेपालीजीको जुन त्यो हृदय विदारक घटना भयो, त्यसबाट विषयान्तर गरेर पछि पार्किङको फियासको जुन क्रिएट गरियो, देखिस् आफ्नो कर्मथलो बाहिर चाहिँ यसरी जथाभावी गाडी पार्क गरिदियो भने कति गाह्रो हुँदो रहेछ भनेर अर्को शक्ति केन्द्रको एकदमै नजिक भएको तर भनौँ न निदर इलेक्टेड नर त्यो अपोइन्टेड, होइन, मान्छेहरूले जब चलाउन थाले नि, अनि अब के भयो त भन्दै गर्दा त्यो पार्टीले नै उल्टो वक्तव्य जारी गर्नु पर्यो, हामी यस्तो कामको चाहिँ घोर भर्त्सना गर्छौँ भनेर। वक्तव्य त जारी भयो, तर हामी स्योर हुन सक्दैनौँ कि पार्टीले त्यो बिहेभियरलाई अब उपरान्त चेकमा राख्न सक्छ भनेर, अब उपरान्त त्यस्तो घटनाहरू हुँदैन भनेर, होइन? So that is a very different thing, होइन? उनीहरूको त्यो लेजिटिमेसी कहाँबाट आयो? शक्ति केन्द्र नजिक भएको मान्छेहरू जसले चाहिँ त्यो प्रक्सिमिटीको नै आधारमा चाहिँ स्टेट पावर अर स्टेट इन्स्टिट्युसन्सहरूलाई क्याप्चर गरिराखेको छ, तिनीहरूको त्यो लेजिटिमेसी कहाँबाट आयो? अनि लेजिटिमेसी नै चाहिँदैन, शक्तिको नजिक भए भइहाल्छ नि भन्यो भने त we have moved very far, we have एकदम diverged from the notion of democracy, होइन? सो त्यो पनि एकदम ठुलो प्रब्लमको रूपमा अगाडि आउँदैछ जस्तो लागिरहेछ मलाई त।
अनइलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू होइन त, एक्सर्साइजिङ पुलिस फोर्सदेखि लिएर टेकिङ रिभेन्ज विथ मिडिया, अनि गभर्मेन्टलाई नराम्रो भन्यो भनेर, just connecting with Lord of the Flies. Lord of the फ्लाइजमा पनि त्यो मैले भनेको त्यो पिगीवाला बच्चाले कन्फ्रन्ट गर्न जाँदै गर्दाखेरि खासमा एउटा बच्चाले चाहिँ ढुङ्गा खसालेर, उसको टाउकोमा ढुङ्गा खसालेर मारिदिन्छ कि उसलाई। सो कान्ट टेक क्रिटिसिजम्स के, किनभने अब केही सिस्टम नै छैन, अनि नो कसले अकाउन्टेबल होल्ड गर्ने हो? इलेक्टेड पनि होइन, आफ्नै बलमा पावर लिएको छ हातमा, सो जे नि गर्न पायो भने जस्तै, लाइक डेमोक्रेसी डाइङ।
त्यही त, पुरै भाँड भैलो भयो नि, त्यो भनेको त अराजकता नै भयो नि, होइन? अनि within a system that practices, भनौँ न, अब डेमोक्रेसीभित्र नै अब कसरी डेमोक्रेसीबाट कसरी त्यो अराजकतातिर गयो भनेर, होइन? अनि सो I think होइन, हामीले जस्तो कि डेमोक्रेसीको कति धेरै कुरा गर्छ, तर हामीले त्यति धेरै कन्स्टिट्युसनलिजमको कुरा गरिराखेका हुँदैन, होइन? रिसेन्टली मैले एउटा आर्टिकल पनि पढेको थिएँ, सिके लालजीले लेख्नु भएको थियो, होइन? अनि उहाँको आर्टिकलमा एउटा कस्तो रमाइलो कुरा गरिरहेको छ, जस्तै कि कन्स्टिट्युसनलिजम नै चाहिँ खास के हो भने, रिगार्डलेस अफ जस्तो कि डेमोक्रेटिक प्रोसेसबाटै इलेक्ट भएर आएको सरकारले पनि, regardless of them having the most noble intentions in mind, भोलि चाहिँ उसले पनि पावरलाई क्याप्चर गरेर डेमोक्रेटिक भ्याल्युजहरूलाई नै विकन गर्दै लिएर जान सक्छ नि त, होइन? सो फोरसिइङ त्यस्तो कुराहरूको पोसिबिलिटी, कन्स्टिट्युसनमा नै हामीले चाहिँ स्टेटको पावरको लिमिटहरू सेट गरिदिन्छौँ, होइन? अनि so government draws its power from constitution, and त्यो कन्स्टिट्युसनले चाहिँ त्यो स्टेटको पावरको परिधि सेट गरिदिएको हुन्छ र त्यतिभित्र बसेर मात्रै चाहिँ उसले केही काम गर्न पाउँछ। अनि त्यसो गरेर चाहिँ उसले सिटिजन्सलाई प्रोटेक्ट गरिराखेका हुन्छ, होइन? हामीले त्यो आस्पेक्ट बिर्सिराखेका छौँ। हामीले डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट हो भनेर भनिराखेका छौँ, तर डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट हुने बित्तिकै अब जे पनि गर्न पाइन्छ त, होइन, भन्नेमा पनि एउटा कन्फ्युजन भएको जस्तो, होइन? अनि अर्को चाहिँ वन्स अगेन भनौँ न, गणेश नेपालीजीको नै इस्युसँग जोडेर हेर्दै गर्दा सदनमा कस्तो प्रश्न उठाएको थियो त्यसमा कि अब त्यसलाई अलिकति पोलिटिसाइज गर्न खोजियो, होइन? अनि त्यो हुँदा हुँदै अनि त्यसपछि यो के भन्छ, यो कानुन गृह मन्त्रालयले त आखिर के भन्छ इम्प्लिमेन्ट मात्र गर्ने त हो, कानुन त तपाईँहरूले बनाएर दिने त हो नि भन्ने जस्तो कुरो पनि आयो, होइन? अनि तर हिजो अस्ति मात्रै चाहिँ एकजना I think एमालेको संसदीय दलका नेताले प्रश्न गर्दै हुनुहुन्थ्यो कि हामीले यहाँ संसदको नियमावली नै कसरी बनायौँ, हामीले दुई तिहाईको आडमा चाहिँ, होइन, पेलेर नै लिएर गएर बनायौँ, होइन? यस्तो कुरा त सर्वसम्मतिमा हुनुपर्ने होइन र संसदको नियमावली जस्तो विषय त भन्ने जस्तो कुरा उठाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँनिर पनि मलाई कस्तो मेरो त्यो ऊ रेज भएको थियो, आइब्राउज यसो रेज भएको थिएन। Actually this is such an important point, होइन? हाम्रो अन्डरस्ट्यान्डिङ अफ डेमोक्रेसी नै पनि कतै मिसगाइडेड त छैन अरू लिमिटेड त छैन। हामीले के भनिराखेका छौँ भने निर्वाचनमा लडेर दुई तिहाई मेजोरिटी लिएर आएको छ भने त अब मेजोरिटी भइहाल्यो, मेजोरिटीले जस्तो विधेयक लिएर आए पनि अब त्यो पारित भइहाल्छ अनि उसले अब राज गर्न पाउँछ भनेर। अनि that is I think a very limited understanding of democracy. अनि डेमोक्रेसीमा मेजोरिटी त अरू कुनै माध्यमबाट पनि कुनै एउटा डिसिजनमा पुग्न सकेन भने पो त त्यसलाई एज अ टुल युज गर्ने हो त। तर त्यसैलाई चाहिँ जुनसुकै पनि बेलामा हामीसँग त नियर 2/3 मेजोरिटी छ, हामीले जे गर्दा पनि हुन्छ भन्ने जस्तो गरेर कानुनहरू बनाउन थाल्यो भने त त्यसले अब डेमोक्रेसी होइन, त्यो त टिरेनीतिर गयो नि त, होइन? अनि सो त्यो कुराहरू पनि, यस्तो कुराहरू पनि अझै धेरै बहसमा लिएर आउनुपर्छ कि भन्ने त्यो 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 बहसको निड पनि चाहिँ यसपालिको यो हप्ताको न्युजहरू हेर्दै गर्दाखेरि त्यो थट्सहरू पनि आइराखेको थियो।
तिमीले भनेको जस्तै हामीले कति धेरै कुरा फर ग्रान्टेड लिइरहेछ, डेमोक्रेसी भनेको बुझिरहेको छैन, that's us. But also अर्को कुरा जुन लर्ड अफ the फ्लाइजसँगै रिलेटेड तिमीले अघि भनेको कुरा इज हामीले के अरे, हामीले मात्रै होइन त गभर्मेन्ट पनि is confuse कि अब हातमा पावर आयो, अब के गर्ने भनेर। सो यो हप्ताको news, segue into my story, होइन? यो हप्ताको न्युज हेर्दै गर्दाखेरि यो हप्ता I was also watching House of the Dragon. अनि त्यो हेर्दै गर्दाखेरि मलाई नेपाल नै याद आइरहेको थियो, किनभने के अरे?
Spoiler alert.
ए अँ, म त्यही भन्न लागेको थिएँ, जो जो मान्छेले हेरेको छैन please if you can skip my bit है प्लिज। म अलिकति स्पोइलर दिन्छु, धेरै दिन्न, भेरी अभियस कुरा भन्न लागिरहेको छु तर अलिकति स्पोइलर छ यसमा। के अरे, for those of you don't know, House of Dragon चाहिँ गेम अफ थ्रोन्सको प्रिक्वल हो। अनि इट्स त्यही सेम कुरा, राज्यको लाइक सिटको लागि जुन यो सिरिजमा the iron throne भन्छ, त्यसको लागि डिफ्रेन्ट हाउसेसहरू are fighting, होइन?
अनि यसमा चाहिँ रेनिरा भन्ने रानीले चाहिँ भर्खरै she took back her throne के। त्यो आइरन थ्रोन चाहिँ अब उसँग छ, होइन? अनि उसले त्यो थ्रोन त पायो। Now like नेपालको गभर्मेन्ट, there सिज कन्फ्युज के। उसले त्यो थ्रोन पाएपछि के गर्ने भनेर सी कान्ट डिसाइड, किनभने उसको सहरमा चाहिँ एकदम धेरै प्रब्लम्सहरू छ, लाइक गरिब मान्छेहरूले खान पाइरहेको छैन, होइन? अनि ट्रेजरी, राज्यको ढुकुटीमा पैसा छैन, डिफ्रेन्ट ग्रुप्सहरूसँग वार गर्नु परिरहेको छ, अनि लट अफ थिङ्सहरू। तर उसको ध्यान चाहिँ के केमा छ भने त्यो महलमा भएको ऱ्याटहरू, होइन? जहिले पनि कन्फ्युज के। ओर लाइक उसको बच्चाहरूलाई मारेको, उसको बच्चाहरू मर्छ बाई the way, उसको बच्चाहरूलाई
सब स्पोइलर्स।
एकदम अभियस हो क्या यो हाउस अफ the ड्रागनको ऊ नै यो सबै ड्रागन र यो एन्टायर यो फ्यामिली लाइन कसरी सिद्धियो भन्ने हो नि त।
ल ल, यो सिरिज हो नि त, होइन? के हो?
अँ, सिरिज हो।
त्यही त, ल ल।
अनि त्यसपछि के अरे, उसको बच्चाहरूलाई मारेको मान्छेहरूसँग रिभेन्ज। सो उसको चाहिँ पुरै ध्यानै त्यसमा छ, होइन? जब कि there so many things to consider. अनि अनि उसले गरिरहेको मुभ पनि अब के के गर्ने के गर्ने कन्फ्युज जतिखेर पनि, like not a great leader भने जस्तै के बुझेँ सबै मलाई। अनि नेपाल हेरेर यो हप्ता किन त्यस्तो लाग्यो भनेर भन्दै गर्दाखेरि the government is dealing with a lot of things, होइन? तर फेरि the government is really confused and they don't know what to do भने जस्तै के कुरामा लाग्ने भने, जस्तै सांसदहरूको स्वकीय सचिव पहिला उनीहरूलाई चाहिँदैन, खर्च कटौती गर्ने भनेर निकाल्यो, तर नाउ होइन चाहिँदो रहेछ भनेर there back, होइन? जस्तै अब अनि करारको कर्मचारीहरूलाई 30,000 टु 60,000लाई जान निकाल्ने भनेर कुरा गरिरहेको थियो, होइन? खर्च कटौतीको लागि प्लस बाहिर आउटसोर्स गर्ने भनेर। अनि अब प्रोटेस्ट भयो, अनि they are like ल ल तिमीहरू बस भनेर। जस्तै त्यो जेनरल पपुलर ओपिनियनसँग चेन्ज भइरहेको जस्तै क्या एक्सन्सहरू पनि, होइन? सो there confuse. अनि लाइक ध्यान चाहिँ अब जस्तै ए सुदन गुरुङ भनौँ, मिटर ब्याजी प्रोटेस्ट पीडितहरूसँग चाहिँ नि कुरा गर्न गइरहेछ, अनि which is great. तर अगेन अब 3 दिन चाहिँ त्यही ठाउँमा बसेर गृहमन्त्री, is that his priority? Because protest त किसानहरूको पनि भइरहेछ, कन्सल्टेन्सीहरूको पनि भइरहेछ, सुस्ताको यो बोर्डरवाला कुराको पनि भइरहेछ, जेनजी ग्रुपले पनि प्रोटेस्ट गरिरहेछ, इभन यो राइड सेयरिङहरूको मान्छेहरूले पनि प्रोटेस्ट गरिरहेछ। अनि there different like security, गृहमन्त्रीले नै हेर्नुपर्ने इस्युजहरू that is going on नि त, होइन? अरू पनि ठाउँमा। सो सो प्रायोरिटाइज केमा गर्ने भनेर म चाहिँ I was like यो हप्ता that's what I saw. Even share market is down and so many things government needs to grapple with, तर they can't get a hold of what's going on. अनि अर्को कुरा चाहिँ विच मैले एकदमै धेरै रिलेट गरेको विथ the series was के भयो भने यो हप्ता, by the way House of Dragons पनि यही हप्ता सिरिज आइरहेको छ, सो मन्डे मन्डे रिलिज भइरहेछ, त्यसरी मैले यही हप्ता हेरेको है। यो के भयो भने जस्तै कमन फोक भनेको चाहिँ हाउस अफ ड्रागनमा जेनरल मान्छेहरू भनौँ न, जेनरल सिटिजन्स, त्यो मध्ये एकजनाले चाहिँ नि आएर के भन्छ भने तिमीलाई त कमन फोक्सहरूले मन पराएको छैन, lot of people are like के भन्ने ब्याकबाइटिङ अबाउट you, अनि भित्ता भित्तामा चाहिँ क्विन अफ बास्टर्ड्स भनेर लेखेको छ, सो डिस्कन्टेन्ट जनाइरहेछ जनताले भनेर भन्छ, होइन? अनि त्यो त एउटा हिन्ट हो नि त रानीको लागि कि ए मलाई जेनरल मान्छेहरूले ट्रस्ट गरेको छैन, होइन? मैले चाहिँ उनीहरूलाई के प्रब्लम भयो त्यसलाई हेरेर I have to solve the problem, उनीहरूको लाइभलीहुड सजिलो पारिदिनुपर्छ, I have to ensure कि they get to it भने जस्तै कुराको हिन्ट नलिकन what C does is उसले चाहिँ आफ्नो सिपाहीहरूलाई मेक this stop भनेर भन्छ। अनि त्यो सिपाहीहरूले चाहिँ नि त्यो सबै जेनरल मान्छेहरूको घरमा जो जसले रानीको बारेमा नराम्रो भनिरहेछ ओर जो जसले चाहिँ भित्तामा त्यस्तो लेखेको छ, सबैजनालाई घरबाट निकालेर पिट्ने मार्ने गर्छ क्या, होइन? अनि this will come to like haunt her पछि, किनभने I'm sure यो जेनरल मान्छेहरूले प्रोटेस्ट गरेर they are going to do something. I know के हुन्छ बुकमा, but I don't want to give more spoilers, होइन? So it will come to haunt her.
अनि त्यस्तै हाम्रो पनि यो जुन आत्मदाहको केस भयो, अरू मान्छेहरूले चाहिँ नि पार्किङ फाइन्सहरू वाला कुरामा प्रोटेस्ट गरिरहेको थियो। गभर्मेन्टको क्यु वाज कि or hint to government was मान्छेहरूलाई चाहिँ गाह्रो भइरहेछ बाँच्नलाई भनेर। तर how did the government take it भनेको उनीहरूको अगेन्स्ट अट्याक गरेको जसरी। अनि अब चाहिँ रिभेन्ज लिनु पर्यो गभर्मेन्टलाई। त्यही भएर के अरे, यो मिडिया हाउसहरूको अगाडि यो हप्ता भनौँ गभर्मेन्टकै निकटको मान्छेहरूले अघि न गफ गरेको जस्तै गाडीहरू पार्क गर्यो एज अ प्रोटेस्ट कि तिमीहरूले किन हाम्रो बारेमा यस्तो भनिस्, देखिस्, नराम्रोसँग पार्किङ गर्यो अरू अव्यवस्थित पार्किङ गर्यो भने कति गाह्रो हुन्छ भनेर उनीहरूले चाहिँ लाइक रिभेन्ज लिन खोजेको जस्तै के। इभन न्युजहरू आइरहेछ कि न्यु रोडको अस्तव्यस्तता र यो जुन स्ट्रिट भेन्डर्सहरू छ, उनीहरूलाई पनि प्लान्ट गरिएको हो यो प्रोपोगान्डा, यो भाष्य क्रिएट गर्नको लागि कि गभर्मेन्ट भएन भने, नगर प्रहरी भएन भने के हुन्छ देखिस् भनेर भन्नको लागि। तर what ever, यो गभर्मेन्टले यो सबै गर्दै गर्दाखेरि, गभर्मेन्टले होइन भनौँ, हुएभर, जो जोसुकै यो निकटको मान्छेले यो गर्दै गर्दाखेरि मान्छेहरूको लाइफ गाह्रो भयो नि त, होइन? अनि सो झन् सजिलो पार्ने क्यु, ट्रस्ट बिल्ड गर्ने क्यु हिन्ट नलिएर चाहिँ नि झन् like exactly what Rhaenyra did सिरिजमा त्यही गर्यो। अनि that's not like a sign of good leader. मैले भन्दैछु त्यो सिरिजमा I don't feel like Rhaenyra is a good leader. अनि अहिले पनि मलाई त्यही फिल भइरहेको छ कि कस्तो डिस्कनेक्टेड फ्रम पिपल जस्तै भनेर।
यो त्यो सबै मान्छेहरूले चाहिँ र्युमर्स फैलाइरहेको थियो भन्नेवाला कुरामा म सोचिरहेको थिएँ कि सबैजनाको चाहिँ अब आफ्नो आफ्नो नरेटिभ बन्दै जान्छ, सबैजनाको रियालिटी पनि फरक हुन्छ होइन। समटाइम्स दुईजनाको दुईटा ट्रुथ पनि हुन्छ नि त। तर त्यो म मात्रै राइट हो भन्ने खालको पनि एउटा त्यो क्रिएट भइरहेछ नि नेपालमा। सबैजनाको आफ्नो ओपिनियन छ अनि त्यही ओपिनियनमा चाहिँ होल्ड गरेर त्यसले पनि इन्स्टिट्युसनलाई चाहिँ विक गरिरहेछ कि। अब त्यो हामीले पार्लियामेन्टमा पनि देख्छौँ होइन, जति बेला पनि डिसएग्रिमेन्ट, डिस्प्युट हुने, त्यो कम्प्रोमाइजको ऊ नै छैन कि अलिकति पनि। अनि मैले स्क्वाटर्सकोमा सोचिरहेको थिएँ कि यो त्यो स्क्वाटर्स सेटलमेन्टको कुरामा एउटा मान्छे, एउटा ग्रुपले चाहिँ के भन्छ भने ल त इन्फोर्स गर्नु पर्यो, अब उनीहरूले अत सरकारी जग्गा अतिक्रमण गरेर बसिरहेको थियो, हटाउनै पर्यो नि, त्यो त राइट हो भन्छ होइन, which is true. अनि अर्को साइडबाट हेऱ्यो भने चाहिँ हाउसिङ ह्युमन राइट हो, त्यसरी हाउसिङ चाहिँ खोज्नु हुँदैन थियो, एभिक्ट गर्नु हुँदैन थियो भन्ने थियो, त्यो पनि ट्रु हो। दुइटै करेक्ट हो होइन, तर म्युचुअली एक्सक्लुसिभ कुरा होइन नि त। तर मान्छेहरूले चाहिँ इदर अर भनेर लिएर अनि त्यो नभएको प्रब्लमलाई पनि त्यो बढाउने जस्तो कि कहीँ पनि एउटा कम्प्रोमाइजको पोइन्ट, एउटाले अर्काको कुरा पनि सुनेर त्यो अर्काको खुट्टामा के अरे के भन्छ, अर्को मान्छेको ठाउँमा आफू उभिएर हेर्न पनि नखोजेको जस्तो खालको पनि देखिन्छ कि। सबैजना त्यही त आफ्नो आफ्नै उसले ड्राइभ भएर।
अदर सुज। अँ, त्यही त, फरक ओपिनियनमा लाइक यो मान्छेले किन यस्तो भन्यो भनेर चाहिँ नि नकेलाएर यही मै राइट हो भने जस्तै यो त्यही अघि आकाशले भनेको यो मजिद अन्सारीहरूलाई पिटेकोवाला कुरामा पनि उनीहरूले रङ गरेको थियो त? थिएन नि त होइन। उनीहरू त they were just there कि यही हामीले नै भनेर कुराहरू उठाइरहेको थियो कि उनीहरूको लाइक त्यही सुनिश्चित गर्नुपर्छ राइट यताउता भनेर, अनि कस्तो अवस्थामा राखेको भनेर। तर पिट्यो नि होइन।
नेपालमा त त्यस्तै फिल हुन्छ कि त्यो मान्छेहरूलाई त्यो इन बिट्विन बसेर कुनै गर्न आउँदैन अनि खालि एक्सट्रिम्समा स्विङ भएर हुन्छ कि you either believe in this अनि यता गयो, नभए यता गयो, त्यो आफ्नो केही पनि स्ट्यान्डै नभएको जस्तो। त्यो के भन्छ नि एउटा वार्स, किङडम्स चाहिँ कहिले ब्रेक हुन्छ, कहिले फेल हुन्छ भने चाहिँ वेन लिडरसिपले चाहिँ दुईटा ग्रुपको अथवा दुईटा मान्छेको डिसएग्रिमेन्टलाई चाहिँ पिसफुली रिजल्भ गर्न सकेन भने चाहिँ war is inevitable. अनि त्यसपछि चाहिँ किङडम्स ब्रेक हुन्छ नि। सिमिलर कि। अनि अहिलेको ट्रेन्ड is social media त त्यही त्यही एङ्गर त्यही त्यसमै फिड गरिरहेछ नि त। जति त्यस्तो खालको भिडियोजहरू आयो त्यति भाइरल हुने होइन। त्यो अनि मान्छेहरूले पनि त्यही नै कन्टिन्युसली कन्ज्युम गरेर, I don't know, त्यो एउटा खालको नरेटिभ मान्छेको कोही इमोसन नै त्यस्तो भएको हो कि के हो, इभन रिसर्चले पनि देखाएको छ कि आजकल चाहिँ 30%ले नेगेटिभ ल्याङ्ग्वेजको युज बढेको छ अरे क्या अहिले सोसियल मिडियामा। एन्ड त्यस्तै लाइक इन्डिभिजुअलिस्टिक नरेसनहरू हुन्छ नि, I, me, my, यस्तो खालको वर्ड्सहरू चाहिँ धेरै युज हुन्छ अरे क्या सोसियल मिडियामा, जब कि पहिला चाहिँ it used to be we, us, our भनेर। सो त्यो एज अ होल पनि वर्ल्ड नै चेन्ज भइरहेको जस्तो कन्टेक्स्टमा।
वर्ल्ड, नेपाल पनि एकदमै हाइपर पोलराइज भइसक्यो यार, अस भर्सेस देम मेन्टालिटी। तर in reality there is no us versus them, होइन?
एन्ड then again सबै कुराको एन्डमा we come back to त्यो अर्डिनरी पिपल अनि अर्डिनरी लाइफ्स के, because they are the ones who pay for everything. सबै कन्फ्लिक्टको भिक्टिम पनि उनीहरू नै हो, सबै इकोनोमिक क्राइसिसको पे पनि उनीहरूले नै गर्छ, होइन? सबैभन्दा धेरै हार्म, सबैभन्दा धेरै के भन्छ, मारमा पर्ने पनि उनीहरू नै हो। अनि उनीहरूलाई चाहिँ कसले हेरिरहेछ त भनेर।
हामी तिनैजनाको स्टोरीमा एउटा कुरा कमन चाहिँ लास्टमा चाहिँ जहिले it's the common folks who suffer.
त्यही त।
Which is precisely, होइन, जस्तो कि गभर्मेन्टले केही पनि गर्छु भन्दै गर्दाखेरि, एकातिर रेस्पोन्ड गर्दै गर्दाखेरि समवेयर एल्स चाहिँ अर्को ठुलो त्यहाँ भ्वाङ परिराखेको हुनसक्छ भने जस्तो, अनि त्यसको बर्डन पनि कमन फोकमा नै जान्छ भनेर, होइन? अनि त्यसैले the more things that the government acts on र यसरी ठुलो झन् धेरैवटा भ्वाङ खोल्दै जाने हो भने झन् धेरै प्रब्लम्सहरू थुप्रिँदै जाने भयो कमन फोक्सलाई। That's also one of the arguments for why स्टेटको रोल भनेको चाहिँ वेल डिफाइन्ड एन्ड लिमिटेड हुनुपर्छ भनेर, because of course intention त कहिले पनि ब्याड इन्टेन्सनका साथ म यो ग्रुपलाई चाहिँ दुःखै दिन्छु भनेर त कुनै पनि गभर्मेन्टले काम गरिराखेको हुँदैन नि, होइन? तर एक्सन्स have consequences, अनि कतिपय केसेसमा अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू आइरहेको हुन्छ र त्यसको बर्डन चाहिँ त्यो पावरमा भएको एक्टर आफैले लिनु पर्दैन। एट मोस्ट एउटा डेमोक्रेटिक प्रोसेसमा अर्को इलेक्टोरल साइकलमा उसलाई चाहिँ भोट आउट गरिदिएला, तर त्योभन्दा बाहेक त उसले भनौँ न पर्सनली कुनै पनि अरू कस्ट बेयर गर्नु पर्दैन नि, होइन? तर सिटिजन्सको त एभ्री डे लाइफमा नै त्यसले डिरेक्टली असर गरिराखेको हुन्छ। अनि त्यो कुरा मध्यनजर गरेर पनि कसरी भनौँ न लिमिट गर्ने भन्ने खाले, होइन? सो गभर्मेन्टको रोललाई कसरी लिमिट गर्ने भन्ने एउटा, होइन? अनि यो गफ गर्दै अर्को एउटा चाहिँ, अनि फेरि पोलिसी प्रब्लम्सहरूको सोल्युसन सजिलो हुन्छ भनेर पनि कहीँ कसैले क्लेम पनि गरेको छैन, होइन? नेपालमा मात्र 3 करोड जनसङ्ख्या छ, ल भनौँ न 60 लाख घरधुरी छन्, त्यहाँ 60 लाखवटा लिभ्ड रियालिटिजहरू छन्, they could be vastly different, होइन? लाइक you said किन एउटै कुरा multiple things can be equally true at the same time नि, होइन? अनि त्यो कुरालाई चाहिँ होइन होइन मेरो दिमागमा सोल्युसन छ भने त्योतिर लिएर जाँदै गर्दा कतिवटा अन्य ग्रुप्सहरूलाई त्यहाँ इन्जस्टिस भइराखेको हुनसक्छ, उनीहरूको voices might be going unheard, होइन? अनि तर तिनीहरूलाई पनि सुनेर सोल्युसन को क्रिएट अनि I think that is the nature of democracy, होइन? नत्र के भन्छ, ल सुकुम्बासीलाई हटाइदिइहाल्ने अनि त्यसपछि लास्टमा चाहिँ एउटा सुनौलो भविष्यको लागि भनेर आज अलिकति दुःख पर्न सक्छ, मिन्स अलिकति मेसी हुनसक्छ, तर एन्ड्स will justify भनेर गभर्मेन्टलाई जेमा लाग्छ त्यो गर्न दिने भयो भने चाहिँ फेरि पनि हामीले डेमोक्रेसीको स्पिरिटलाई किल गरिराखेका हुन्छौँ कि होइन? Because ends do not justify means नि, होइन? Because those means are real life नि, होइन? सो त्यो कुरा आइराखेको थियो मेरो अघि अघि आयुष्माले भनौँ न स्टेट पनि कन्फ्युज हो कि भनेर भन्दै गर्दाखेरि स्टेटले यो लेन्सबाट हेरेको छ कि छैन होला भन्ने जस्तो आइरहेको थियो।
अब मलाई यसमा मलाई थाहा छ प्रब्लम के हो भनेर, तर अफ अल this confusion मलाई लाग्छ नि it is high time हाम्रो पोलिटिकल पार्टिजहरू टक अबाउट आइडियोलोजी। जस्तै अस्ति न बालेनलाई सोध्दै गर्दाखेरि आइडियोलोजी के हो भनेर सोध्दै गर्दाखेरि हामीहरू के होइन, वामपन्थी, दक्षिणपन्थी, लेफ्ट राइट के होइन, हामी चाहिँ विकासवादी पार्टी हो भनेको थियो नि। What does that mean? किनभने सबै आइडियोलोजी विकासको लागि हो नि त, होइन? सोसियलिजम पनि डेभलपमेन्टकै लागि हो, क्यापिटलिजम पनि डेभलपमेन्टकै लागि हो, होइन? तर किन आइडियोलोजी चाहिन्छ भन्दै गर्दाखेरि त्यो डेभलपमेन्टसम्म कसरी पुग्ने भनेर मिन्स। अनि त्यो भइसकेपछि we Will know कि गभर्मेन्टले के गर्छ त भनेर। जस्तै विकासको लागि भनेको के हो? जस्तै प्राइभेट सेक्टरलाई इनेबल गर्ने, yeah, maybe government is trying to do that. तर अल्सो जस्तै कम्युनिजम, सोसलिजममा मान्छेहरूको इन्डिभिजुअल फ्रिडमलाई चाहिँ एकदमै हनन गर्ने, do we want that? तर त्यस्तो पनि भइरहेछ, होइन? सो के हो त आइडियोलोजी र हामी कसरी त्यहाँसम्म पुग्ने भनेर भन्दै गर्दा भन्यो भने चाहिँ नि I think गभर्मेन्टलाई आफैलाई पनि सजिलो हुन्छ, कस्तो खालको पोलिसिज युज गरेर चाहिँ डेभलप गर्ने भनेर डिसाइड गर्नको लागि। अनि मान्छेहरूलाई पनि आधार दिन्छ, हामी चाहिँ यस्तो पोलिसीलाई सपोर्ट गर्छ कि गर्दैन भनेर लजिकल डिबेट गर्नको लागि, फर्स्ट थिङ। अर्को चाहिँ इभन बिजनेसलाई, बिजनेस हाउसहरूलाई पनि उनीहरूलाई थाहा हुन्छ नि त कि okay, this government is going to be more generous towards us or होइन, this government does not want us to grow bigger भनेको जस्तै। सो I really think यो डिफाइनिङ आइडियोलोजी is एकदमै इम्पोर्टेन्ट।
I think common पिपलको लागि पनि, because अहिले किन रास्वपालाई सपोर्ट गरेको भनेर सोद्धाखेरि एभ्रीबडी can से कि because I am against corruption, I am against यो पोलिटिकल, म झोले होइन, होइन, अनि I'm against के भन्छ इम्प्युनिटी, यस्तो सबै भन्छ नि त। What are they against भनेर। तर कसैले पनि what am I for भन्दैन नि त। So that ideology is missing. अनि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट डिस्टिङसन हो, होइन? किनभने लाइक चाहे प्रोटेस्ट होस्, चाहे कुनै पनि काम होस्, त्यसको त्यो स्ट्रगल पछिको ट्रान्जिसन अनि त्यो के अरे लन्जिभिटीको लागि चाहिँ कुनै न कुनै फिलोसफीले त्यो बाँधेको हुनु पऱ्यो नि त, त्यो एउटा थ्रु लाइन त हुनु पऱ्यो नि त, होइन?
त्यही त। जस्तै why do तैँले त्यो झोलेको कुरा गर्दै गर्दाखेरि चाहिँ why do people support Rashtriya Swatantra Party and why not Gagan Thapa, होइन? लाइक because उनीहरूको दुइटाको इकोनोमिक पोलिसी हेऱ्यो भने नि it's very similar के, होइन? जस्तै यो 10 लाखसम्म कर छुट दिन्छु भनेर गगन थापाले पनि भनेको थियो, राष्ट्र स्वतन्त्र पार्टीले पनि त्यही गर्यो, होइन? तर लास्टमा when Gagan Thapa said it, people said कसरी गर्छ यो, रियलिस्टिक हुँदैन यताउता भनेर त्यहाँ प्रोटेस्ट गरिरहेको थियो। तर फेरि यो अहिले राष्ट्र स्वतन्त्र आरएसपी ले के अरे इम्प्लिमेन्ट गर्दै गर्दाखेरि चाहिँ अगेन लाइक गुड मुभ भयो। So on the basis of what? दुइटै पोलिसी एउटै थियो नि त, होइन? सो I think त्यही हामी तैँले भने जस्तै हामी एकदम धेरै लाइक मान्छे फोकस्ड, पार्टी फोकस्ड भएर गर्छ, तर एक्चुअलमा चाहिँ अब लजिकली गफ गर्ने हो भने त आइडियोलोजी र पोलिसी लेभलमा गफ गर्नु पर्थ्यो नि त।
अनि फेरि I think एउटा चाहिँ मान्छेहरूले आइडियोलोजी भनेर सोच्दाखेरि चाहिँ पुरानो पार्टीहरूसँगै फेरि जोडेर हेर्छ नि त, कम्युनिजम, सोसियलिजम, क्यापिटलिजम, होइन? त्यसरी नहेरेर I think कसरी हेर्नुपर्छ भने चाहिँ एउटा आइडियोलोजीमा बाँधिएको ग्रुप भयो भने चाहिँ डिसिजन मेकिङ कन्सिस्टेन्ट हुन्छ, किनभने सबैले एउटै वेबाट सोध्छ, होइन? एउटैतिर सबैजनाको डिसिजन जान्छ, अनि त्यसरी नै समाजलाई पनि त्यही डिरेक्सनमा तान्छ नि त। अब एउटा पार्टीभित्र डेभलपमेन्ट भन्यो उनीहरूले, तर डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट वेमा डेभलपमेन्ट देखेको बुझेको छ होला, सिकेको छ होला, अनि सबैजनाले आफ्नो हिसाबले डिसिजन्स लिन थाल्यो भने त कसैले कम्युनिजमतिर तान्ला, कसैले सोसियलिजमतिर तान्ला, अनि सोसाइटी चाहिँ ब्रेक भयो नि त, होइन? त्यो त एउटा युनिफाइड सोसाइटी एकैचोटि डेभलप भएन नि त। सो I think त्यहाँनिर पनि त्यसरी पनि बुझ्नुपर्छ कि आइडियोलोजी भन्दै गर्दाखेरि चाहिँ अब कसरी बुझ्छन्, होइन, मान्छेहरूले चाहिँ।
खै हामीले पनि राम्रोसँग बुझाएको थिएन जस्तो लाग्छ मलाई त।
त्यही त।
त्यही अनि brings us back to Lord of the Flies को त्यो, होइन, अगेन के त्यो कमन पर्पस के हो, होइन? It was easy to fight against a common enemy. It was easy to gain that भनौँ न अथोरिटी, तर exercising that authority and what are we for भनेर गर्नु चाहिँ it's extremely difficult रहेछ। अनि सो त्यो बुकमा पनि त्यसरी नै चाहिँ त्यो लास्टमा त्यो फ्याक्चुरलिजम गएर त्यो कुरा त्यसरीमा जान्छ नि, होइन? ट्रु। त्यही त, यो गफ सुन्दै गर्दाखेरि मलाई अझ झन् झनै धेरै हो यार, त्यो बुक रियली डज रिफ्लेक्ट आजको हाम्रो रियालिटी भने जस्तो।
के यो तर आइडियोलोजीको कुरामा के पहिला पहिलाको पार्टिजहरूले चाहिँ नि they said हामी चाहिँ we stand for communist socialism, तर they never implemented. उनीहरूले सोचेको वाला पोलिसिजहरू। अनि कता कता it was not even possible होला टु do it. तर अगेन कसैले पनि they have not stood by what they said they stand for. अनि मेबी त्यही भएर पनि हाम्रो लाइक नेपालमा एटलिस्ट कि यो आइडियोलोजीलाई त्यस्तो सिरियसली नलिने भन्ने कुरा, होइन? But then it's okay, you don't have to say कि हामी जस्तै स्वर्णिम वाग्ले, I think उसले कतिवटा उसको नाम लिन्छ नि, के हो आइडियोलोजी भन्दै गर्दाखेरि।
I don't remember.
हामी चाहिँ के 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 उन्मुख something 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 something, that's problematic, किनभने त्यो भने के हो के हो क्या, त्यो भने सबै कुरा होइन।
तर मैले त सिम्पली भने, लाइक त्यो आइडियोलोजी भन्दैमा यो left wing, right wing party पनि चुज गर्न परेन कि। You can just say कि हाम्रो पार्टी चाहिँ एकदम एभिडेन्स इन्फर्मड गभर्नेन्समा रुटेड छ, अनि हामी चाहिँ एभ्री मेजर पोलिसीले चाहिँ like these are the criteria before implementation, हामी चाहिँ एकदम एभिडेन्स बेस्ड भएर जान्छौँ मात्रै भनिदियो भने पनि, because अहिलेको त कति धेरै कुराहरू यत्तिकै पनि आइरहेछ नि त नेपालमा। एभिडेन्स लाइक पोलिसी इन्स्टिट्युटहरू छ, धेरै रिसर्चको इन्स्टिट्युटहरू छ, तर त्यो एभिडेन्सलाई सिन्थेसाइज गरेर युज गर्ने प्र्याक्टिस कम छ नि त। सो त्यो
तर
I don't know.
होइन होइन, that makes sense. तर फेरि अगेन सबै कुरा can be evidence informed अनि you can just tweak evidence however you want. जस्तै एभिडेन्स इन्फर्मड चाहिँ I don't know, मलाई त I still think कि आइडियोलोजी डिफाइन गर्नुपर्छ। किन भन्दै गर्दाखेरि एभिडेन्सलाई कसरी युज गर्न मिल्छ, जस्तै नेपालमा चाहिँ 20% people live below poverty line. So अहिलेसम्म जुन पोलिसिज युज गरिरहेको थियो, that has not been working पनि भन्न मिल्छ। We can also से कि अराउन्ड 40%बाट 20%मा घट्यो पोभर्टी, सो जे पोलिसी इम्प्लिमेन्ट गरिरहेको थियो त्यही काम गर्छ। सो एभिडेन्सलाई जसरी नै युज गर्न मिल्छ खासमा चाहिँ नि है, आफ्नो भाष्य उ गर्नको लागि। तर सो यसमा चाहिँ अब if economically right भनेको more private sector, limited government in economic terms, economic पार्टिसिपेसनहरू, जस्तै गभर्मेन्टले चाहिँ व्यवसाय नगर्ने, इन्डस्ट्रिजहरू नचलाउने, त यो सबै कुरा चाहिँ प्राइभेट सेक्टरलाई छोडिदिने, यस्तो पोलिसिज प्रमोट गर्ने भन्यो भने त अब त्यो क्ल्यारिटी भयो नि त कि गभर्मेन्टले मेडल गर्दैन, प्राइभेट सेक्टरलाई गर्न दिन्छ भनेर, होइन? तर फेरि अनि you can से कि सोसल पोलिसिजमा चाहिँ होइन गभर्मेन्ट चाहिन्छ। जस्तै अस्ति हामीले कुरा गरे जस्तै सबैजना might not be very capable, त्यही भएर चाहिँ नि जोसँग रिसोर्सेस छैन उनीहरूलाई एजुकेसन दिन, हेल्थ दिन, so that they have equal opportunity to participate. त्यसमा चाहिँ I believe in social अलिअलि सो गभर्मेन्ट इन्टरभेन्सन भनेर you can से। अनि त्यो भयो भने क्ल्यारिटी भयो नि त, इकोनोमीमा के गर्छ, सोसलमा के गर्छ, and this is center and you can say I'm center, तर you have to
define त गर्नु पर्यो।
डिफाइन गर्नु पऱ्यो कि के कुरामा सेन्टर भनेर।
ट्रु, होइन? अनि एज गभर्मेन्ट त्यो गर्दै गर्दाखेरि it gives people that predictability नि, म के कुरामा चाहिँ मैले के समास गर्न सक्छु सरकारसँग, के कुरामा चाहिँ कहाँसम्म हो मेरो लिमिट भनेर, होइन? अनि नत्रको अहिलेको अवस्थामा चाहिँ भनौँ न लहरको भरमा अब जस्तो कि डेभलपमेन्टकै गफ गर्दै गर्दाखेरि भनौँ न, अब हामी चाहिँ हाम्रो चाहिँ वाद के हो त भन्दा हाम्रो वाद विकासवाद हो अरे, होइन? That's such a भनौँ न भेग थिङ के, because विकास आफैमा नै पनि एउटा भेग कुरा हो कि, होइन? डेभलपमेन्ट कसका लागि, कन्टेक्स्टमा जस्तो कुराहरू फरक पर्न सक्छ नि त, होइन? हामी चाहिँ अहिले चाहिँ ठुलो सडक अनि चिल्लो बाटोहरूलाई चाहिँ हामीले विकासको सूचक भनेर भनिरहला अरे। Is it? I mean, त्यो सडकले त एउटा एउटा काम गर्छ, होइन? मोबिलिटी दिन्छ र इजी मोबिलिटी चाहिँ त्यो सडकको गोल हो नि, तर सडकै मात्र पाइलअप गरेर राख्ने चाहिँ विकास हो भन्ने जस्तो भयो भने त मिसगाइडेड भयो नि त, होइन? If that connect with whatever you're saying है, यो अघि न।